दर्शकवृन्दहरू सम्पूर्ण नमस्ते, म अजेन्द्र भाइ तामाङ। आज यो फिदिम खानेपानीको आतेवाको मुहानको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। र आतेवा खोला यो अविरल वर्ष असोज 8 गतेदेखि 12 गतेसम्म आएको बाढीले चाहिँ फिदिम खानेपानीको यो लाइनको पाइपहरू सबै उडाइसकेको र यो 400-500 मिटरभन्दा लामो दूरी पाइप चाहिँ जुन बाढीले लगिसकेको छ, जुन दृश्य यहाँहरूलाई देख्न सकिन्छ यहाँ। र यसरी नै फिदिम खानेपानीको यो लाइन हुँदै आउने खोल्साहरू पनि यसरी धेरै ठाउँमा 11 ठाउँमा चाहिँ यसरी 400-500 मिटरको दरले चाहिँ जुन पाइप लगिसकेपछि जुन फिदिम खानेपानी कार्य समितिद्वारा चाहिँ अहिलेसम्म बनाउन सकिरहेको छैन। र फिदिम खानेपानी कार्य समितिद्वारा चाहिँ अहिले वैकल्पिक रूपमा पानी खुवाइरहेको कुरा यहाँहरूलाई अवगतै छ। यो चाहिँ मैले आतेवा खोलाको दृश्य यहाँहरूलाई देखाउँदैछु। यो अगाडि देख्न सकिन्छ हाम्रो ट्याङ्की, यो ट्याङ्कीसम्म आउने पाइपहरू सबै लगिसकेको छ। यहाँ लगभग 600-700 भन्दा बढी मिटर पाइप चाहिँ यो आतेवा खोलाले लगिसकेको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। र सम्बन्धित सबैजनाले चाहिँ फिदिम खाने पानी बनाउनका लागि चाहिँ पहल गर्नुपर्ने देखिन्छ। यो भित्ता हुँदै जुन पाइप ल्याइएको थियो र त्यो पाइपहरू चाहिँ बाढीले बगाइसकेको छ। यता माथिको साइड हेर्न सक्नुहुनेछ। जुन फिदिम खानेपानीको ट्याङ्कीमा जोडिने पाइपहरूको दृश्य यहाँहरूले देख्न सकिन्छ। जुन यहाँसम्म आउने पाइपहरू छैन। र यो आतेवा खोलामा रहेको जुन इन्टेक ट्याङ्कीको दृश्य यो पहिला नै जुन भत्किसकेको थियो। अहिले जुन आतेवा खोलामा भएको ट्याङ्कीको दृश्य यस्तो छ। र यो आतेवाभन्दा अर्को ओल्लो खोलामा, ओल्लो खोल्सामा चाहिँ यसरी फेरि पनि बगाइएको छ। यसरी 400-500 मिटरको दरले चाहिँ सबै खोलामा चाहिँ यसरी फिदिम खानेपानीको आतेवादेखि आउने पाइपलाइनले चाहिँ यसरी बगाइएको छ। त्यसले गर्दा बनाउनका लागि धेरै खर्च यहाँ चाहिने देखिन्छ। र हाम्रो टिम जिल्ला प्रहरीका भाइहरू लगायतका हामी टिम यो चाहिँ तितेवा खोलाको दृश्य। यो तितेवा खोलामा पनि 400-500 मिटर चाहिँ यहाँनिर चाहिँ यसलाई फलामे पुल थियो र त्यो पुलसहित बगाइएको छ। यहाँनिर चाहिँ जुन पाइपको दृश्य यहाँहरूले देख्न सकिन्छ। यहाँ पनि धेरै खर्च लाग्ने देखिन्छ। यहाँ कि महावीरको जस्तो तुइन लाउनु पर्यो कि झोलुङ्गे पुल लगाउँदा मात्रै सम्भव देखिन्छ यहाँनिर, नत्र सम्भावना छैन यो तितिया खोलामा पनि। हामी जिल्ला प्रहरीका भाइहरू र हाम्रो टिम चाहिँ यसरी जुन यो मुहानहरू हेर्न गएका थियौँ। विशेष गरी जिल्ला प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ फिदिम खानेपानीको तर्फबाट। मैले यहाँहरूलाई चाहिँ फिदिम खानेपानीको कार्य समिति प्रकाश गुरुङको नेतृत्व टिमले चाहिँ किन पानी बनाउन सकेन त भन्ने कुरा यहाँहरूले धेरैचोटि भन्नुभयो। त्यही भएको कारणले मैले भिडियो थोरै चाहिँ देखाउन चाहन्छु यहाँहरूलाई। यो पाइपको दृश्य, यहाँनिर पक्की पुल थियो, यो तितिया खोलाको दृश्य हो।
यसरी चाहिँ जुन पाइपहरू छेद विच्छेद बनाइएको छ फिदिम खानेपानीको। र हामी फर्कने क्रममा यसरी चाहिँ फिदिम खानेपानीको पाइपहरू सबै लगेको छ, धेरै ठाउँमा लगेको छ। 11 ठाउँमा चाहिँ यस्तै खोल्साहरू चाहिँ यस्तो ठुलो ठुलो खोलामा परिणत भएर 400-500 300-400 मिटरको दरले चाहिँ यस्तो खोल्साहरूले चाहिँ फिदिम खानेपानीको यो हातेवादेखि आएको मुहानको पाइपले चाहिँ यसरी बगाइएको छ। त्यसले गर्दा अलिकति बनाउनका लागि धेरै बजेट लाग्ने भएकोले गर्दा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो 2900 घरधुरीले जुन पानी उपभोग गर्छन् र अहिले वैकल्पिक रूपमा पानी खुवाइरहेका छौँ र त्यो मुहान पनि सुक्न थालेपछि केही समस्या आइरहेको छ। यो तितिया खोलाको दृश्य, पाइपहरू चाहिँ यसरी चुडाएर जुन रहेको टुक्राहरू चाहिँ यहाँ देख्न सकिन्छ हामी। यो हातेवा खोलादेखि आएको पाइपलाइनको दृश्य र यस्तो ठाउँ, यस्तो 11 ठाउँमा चाहिँ यस्ता खोल्साहरू ठुल्ठुलो खोलामा परिणत भएपछि जुन खोला खोल्सीमा चाहिँ 300-400 भन्दा धेरै पाइप मिटर चाहिने देखेकोले गर्दा अहिलेसम्म बनाउन सम्भव नरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो फिदिम खानेपानीमा सबैजना जुट्नुपर्ने भएको छ। म विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार तिनवटै सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। फिदिम खानेपानीको हातेवादेखि आएको लाइन चाहिँ यसरी खोलाले 11 ठाउँमा चाहिँ यस्ता खोला खोल्सीले चाहिँ बगाइसकेको छ। असोज 8 गतेदेखि 12 गते आएको अविरल वर्षाले चाहिँ यसरी जुन पाइपलाइनहरू सम्बन्ध विच्छेद अर्थात् लगिसकेको छ। र यो दृश्य चाहिँ महावीरमा पनि त्यसरी नै लगेको छ, जुन दृश्य हामी देख्न सक्छौँ। र अरू अरू धेरै खोला खोल्सीमा पनि यस्तै बनाइएको छ। यो महावीरको पल्लोपट्टिको खोला हो। यहाँनिर केबल क्रसिङ, यही केबल क्रसिङद्वारा चाहिँ अहिले पानी सञ्चालन आएको छ, भइरहेको छ। यो थिएन भने सम्भव पनि थिएन र यसरी नै बनाउनु पर्ने देखिन्छ अहिले। त्यसले गर्दा बजेट धेरै चाहिएको देखिन्छ। सम्बन्धित निकायको चाँडै ध्यान आकर्षण हुन जरुरी देखिन्छ। जुन जानकारी दिँदै, जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि जुन महावीरको दृश्य देखाउँदै म बिदा हुन चाहन्छु। फिदिम खानेपानी अध्यक्ष प्रकाश गुरुङ दाई, दीपक दाई, यो हो महावीरको वल्लो खोला। यसरी चाहिँ धेरै ठाउँमा यसरी छेद विच्छेद पारेर पाइप लाइन चाहिँ बगाइसकेको छ। त्यसले गर्दा धेरै बजेट लाग्ने देखिन्छ यहाँ। त्यसले गर्दा फिदिम खानेपानी कार्य समितिले मात्रै बनाउन सक्ने अवस्था छैन। त्यसले गर्दा राजनीतिक दल तिनवटै सरकार जुटेर चाहिँ जुन फिदिम खानेपानी बनाउनको लागि पहल गर्नका लागि चाहिँ सम्बन्धित निकायको चाँडै ध्यान आकर्षण होस् भन्दै म अजेन्द्र वाइबा तामाङ बिदा हुन चाहन्छु।